दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नाम लिँदै गर्दा पनि गर्वले छाती फुल्छ। हजुर उद्यम व्यवसायको क्षेत्रमा लामो समयदेखि कर्म गर्दै विभिन्न सङ्घ संस्थामा पनि लिडिङ गर्नुभएका त्यस्ता व्यक्तित्व हुनुहुन्छ र उहाँलाई आज भने हामीले वरिष्ठ उद्यमी व्यवसायीका रूपमा यहाँ निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्यसँगै नागरिक समाज बाँकेका अध्यक्ष कृष्णप्रसाद श्रेष्ठज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद दिलाजी, आराम छु।
आराम हुनुहुन्छ? हजुर कृष्ण सर, हजुरको समयका लागि धेरै धेरै धन्यवाद। सरको जन्म कहाँ भयो नि?
दिलाजी, सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुनेर बसिराख्नु हुने, जी नेपाल 4K television सुनेर बस्नुहुने सम्पूर्ण श्रोतागणप्रति म हार्दिक नमन टक्राउन चाहन्छु।
हजुर।
म चाहिँ 2024 सालमा प्युठानको तत्कालीन बिजुली गाविस र हाल अहिले ऐरावती गाउँपालिका वडा नम्बर 6 मा पर्छ।
आहा, प्युठानमा है? हजुर।
म 2024 सालमा जन्मेको हो।
हजुर। आहा, अनि त्यस्तो सुन्दर प्युठानको हरियाली ठाउँमा जन्मेको मान्छे बाँकेको सबैभन्दा नेपालको गर्मी हुने ठाउँमा आएर यसरी जम्नुभयो कि कृष्णप्रसाद श्रेष्ठ भने चाहिँ सबैका लागि चिर परिचित हुनुहुन्छ।
हजुर
र हजुर कहिले आउनुभयो बाँकेतिर, कहिले झर्नुभयो?
दिलाजी, म व्यावसायिक सिलसिलामा 2042-43 सालमा मैले प्युठान छोडेर म काठमाडौँमा पुगेको थिएँ।
हजुर। ओहो हो, हजुर। आहा, हजुर।
काठमाडौँदेखि पहिला खासाको व्यापार भन्ने हुन्थ्यो तातो पानीसम्म।
हजुर।
त्यति बेला चाहिँ केही समय काठमाडौँ व्यापार गरेर म 43-44 सालतिर म बाँकेमा आइपुगेको थिएँ व्यापारको सिलसिलामा।
हजुर।
त्यति बेला ठुलो ठाउँमा व्यापार गर्नलाई ठुलो रकम चाहिने र हामी सानो पुँजीले सुरुवात गरेको हुनाले हामीले बाँकेलाई मैले नेपालगञ्जलाई छाने र त्यति बेला लगभग झन्डै 40 वर्ष हुन थाल्यो नेपालगञ्ज बस्न थालेको।
हजुर।
अब कर्मले अब जहाँ डराउँछ त्यहीँ जाने हो। अब कतिपय साथीहरू हिमाल भेगमा गए, कोही चिसो ठाउँमा गए, कोही कहाँ विदेश गए। मैले चाहिँ नेपालगञ्जलाई उपयुक्त ठाउँ छ भन्ने हिसाबले मैले नेपालगञ्जलाई छानेर अब 40 वर्षदेखि नेपालगञ्जमा बस्दै आएको छु।
आहा, अनि हजुर चाहिँ प्युठानबाट काठमाडौँ जानुभयो, काठमाडौँबाटै व्यवसाय सुरु सिक्नुभयो, व्यवसाय सुरु गर्नुभयो।
हजुर, काठमाडौँमा सुरु हो।
अनि कसको प्रेरणाले चाहिँ हजुर आज यस्तो वरिष्ठ उद्यमी भएर होइन आफ्नो पहिचान बनाउनु भयो? पहिलो कसको प्रेरणा थियो, यहाँले सम्झिन चाहनुहुन्छ?
मैले सम्झिन चाहन्छु, हामी बहिनी, हामी हाम्रो घरमा अब हामी छोराहरूमध्ये, मेरो दिदीबहिनी हुनुहुन्न, हामी छोरा छ भाइ छोराहरूमध्ये म चाहिँ सबैभन्दा कान्छो हो।
हजुर। आहा, वाह, हजुर।
मेरो छिमेकीमा मेरो आदरणीय एकजना दाजु हुनुहुन्छ, राष्ट्रिय समाचार समितिमा काम गर्नुहुन्थ्यो, गङ्गा कृष्ण थापा भन्ने वरिष्ठ पत्रकार पनि हो।
आहा, वाह, हजुर।
उहाँका प्रेरणाले हाम्रो पारिवारिक सम्बन्ध भए नाताले हामी किसान परिवारमा, हाम्रो पेसा किसान थियो र अहिले पनि किसान छ प्युठानमा। र उहाँ आदरणीय दाजुले एकजना दुईजना छोराहरूलाई अब व्यवसायमा लगाउनुपर्छ अङ्कल भनेर उहाँले चाहिँ मेरो बुवालाई रिक्वेस्ट गरिसकेपछि बुवाले पनि ल हुन्छ एकचोटि, अब हाम्रो छोराहरू पनि धेरै छन् सबै, भोलि चाहिँ कहीँ केही न केही अब पेसामा लागि भने सबैलाई चाहिँ राम्रै होला भन्ने हिसाबले बुवाले मलाई व्यवसाय गर्ने एउटा प्रेरणा दिनुभयो र म चाहिँ 2042-43 सालमा उहाँकै प्रेरणाले म चाहिँ व्यावसायिक सेक्टरमा लागेको हुँ।
ओहो, ओहो, हजुर।
र त्यति बेला म चाहिँ उहाँसँगै पार्टनरसहित उहाँ आफै पनि पार्टनर बनेर अर्को एकजना माडवारी हुनुहुन्थ्यो, उहाँहरूसँग तिनजना मिलेर हामी पार्टनरसिपमा व्यवसाय सुरुवात गरेका थियौँ। र छोटो समय पार्टनरसिप गरिसकेपछि पछि मैले चाहिँ फेरि पर्सनल रूपमा चाहिँ तपाईँको कारोबार गर्नलाई मैले अगाडि बढेँ।
पर्सनल रूपमा
र त्यसरी हजुर
अहिले चाहिँ बाँकेमा यहाँको व्यवसाय 40 वर्षदेखि यहाँ बाँकेमा हुनुहुन्छ, यहाँको भूमिमा सङ्घर्ष गर्दै हुनुहुन्छ। कृष्णप्रसाद श्रेष्ठको ठ्याक्कै व्यवसाय चाहिँ के छ भनेर हाम्रो दर्शकका लागि भनिदिनुहोस् न, देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरलाई।
म चाहिँ पहिला चाहिँ काठमाडौँमा बस्दाखेरि काँचो कपडाको थान कपडाको काम गर्थ्यौँ हामीले।
हजुर।
मैले केही समय तातोपानीदेखि खासादेखि काठमाडौँ व्यापार गरेँ। त्यसपछि चाहिँ काठमाडौँदेखि नेपाल पनि मैले केही समय मैले सानो पुँजीले काम गरेको हुनाले मेरो चाहिँ वास्तवमा दिनचर्या गजबको छ हेर्नु। म चाहिँ कन्हैयालाल धर्मशालामा झन्डै 3 वर्ष मैले त्यहाँ धर्मशालामा बसेर चाहिँ तपाईँको व्यापार गरेँ।
हजुर। हो।
सानो पुँजीले व्यापार गरेको हुनाले माल काठमाडौँबाट ल्याउने, त्यसपछि त्यहाँबाट तपाईँको जाने बजार बजारभरि त्यहाँ तपाईँको व्यवसायलाई थान कपडाहरू त्यहाँ तपाईँको मैले चाहिँ वितरण गर्ने गर्थेँ।
पुर्याउनु।
पछि मैले तपाईँको 2046 सालसम्म मैले तपाईँको त्यो कारोबार मैले गरेँ। त्यसपछि मैले कारोबारको मोडल चेन्ज गरेँ। मैले चाहिँ थान कपडाभन्दा अलिकति चाहिँ तपाईँको यो तयारी पोसाकतिर लाग्नुपर्छ भनेर मैले तयारी पोसाकतिर मोडल मैले त्यसको त्यो कारोबारको मैले चाहिँ तपाईँको मोडल परिवर्तन गरेँ र मैले 46-47 पछि मैले तयारी पोसाकमा लागिसकेपछि म तयारी पोसाकमा मात्रै काम गर्दै आएको हो र अहिले पनि मेरो तयारी पोसाककै कारोबार छ।
कन्भर्ट गर्नु। हजुर।
हजुर,
अनि हजुरले सानो लगानीबाट व्यवसाय सुरु गरे त भन्नुभयो, हजुरको पहिलो लगानी कति थियो कृष्ण सर?
मैले चाहिँ कतिपय मान्छेलाई विश्वास नलाग्न सक्छ, हामी 3जना पार्टनरले 10-10 हजार रुपियाँ राखेर 30,000 रुपियाँको पार्टनर हाम्रो त्यति बेला चाहिँ आजभन्दा 40 वर्ष पहिले 30,000को पुँजी, त्यसमा पनि तपाईँको 1,000 रुपियाँ हामीले भाडा खर्च निकालेर 29,000मा लगानी गरेको 3जनाको।
ओ, 10-10 हजार राखेर। ओहो। हजुर।
मेरो पुँजी चाहिँ 10,000को व्यापार, 10,000 व्यापार।
सबैभन्दा ठुलो कुरा हजुर 10,000को व्यापार।
हजुर,
सबैभन्दा ठुलो कुरा चाहिँ केही गर्छु भन्ने सोच नै हुँदो रहेछ होइन सर?
हजुर।
हजुर।
मान्छे एउटा इच्छा शक्ति, जसको इच्छा शक्ति छ र उसले सपना देख्छ तपाईँको, र मलाई त्यो ठाउँमा पुग्नु छ, यो ठाउँ गर्नु छ, यस्तो काम गर्नु छ, सिक्दै गर्दै जानुपर्छ भन्ने हिसाब किताबले मलाई चाहिँ तपाईँको एउटा प्रेरणा प्राप्त भयो।
हो, एकदम। हजुर।
र मसँग जस्तो अब जसले मलाई डिल गर्नुभयो, जसले मलाई प्रेरणादायी गर्नुभयो, उहाँले पनि चाहिँ तपाईँ ठाउँ ठाउँमा सिकाउनु भयो, देखाउनु भयो। र मैले मेरो पार्टनर अर्को माडवारी साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ तपाईँको काठमाडौँका राम्रो राम्रो पार्टीहरूसँग पनि परिचित गराउनु भयो, ठाउँ चिनाउनु भयो। र मलाई चाहिँ नेपालमै आएर पनि उहाँहरूले चाहिँ तपाईँको मलाई पनि यहाँ पनि केही व्यापारीहरूलाई चिनाउने, देखाउने र एउटा विश्वास दिलाउने वातावरण बन्यो।
हजुर।
त्यसले पनि चाहिँ मलाई अब धेरै प्रेरणा भयो र धेरै व्यवसायसँग चिनजानको कुराहरू भयो।
हजुर।
र मलाई आफू पनि म तपाईँको अब अलिकति काम सिक्दै गएँ, बुझ्दै गएँ र यो ठाउँमा भिज्दै पनि गएँ। हामीले पनि ग्राहक बनाउने कामहरू भयो। त्यति बेला हामी नेपालगञ्जमा ठुलो बजार थिएन, तयारी पोसाकको व्यापार थिएन।
हजुर।
तयारी पोसाकको व्यापार गर्ने विशेष गरी थोकको कारोबार गर्ने भनेको थोरै मान्छेले गर्नुहुन्थ्यो तपाईँको। बाँकी चाहिँ पछि पछि चाहिँ हामीले कारोबार विस्तार हुँदै गयो र केही समय चाहिँ हामीले राम्रो कारोबार गर्ने अवसर प्राप्त भयो।
बजार विस्तार हुँदै गयो। हो हो।
त्यसले गर्दाखेरि चाहिँ मलाई समाजमा भिज्ने अब पैसा पनि कमाउँदै गयो र जिम्मेवार बन्दै पनि गयो र समाजप्रति केही उत्तरदायित्व बन्दै पनि गयो र आफूले बुझेको जानेको कुरो समाजलाई सिकाउने, देखाउने, जान्ने र नयाँ व्यवसायलाई यहाँ तपाईँ अलिकति स्थापित गर्ने भन्ने हिसाबले तपाईँको नेपालगञ्जमा तपाईँको थोरै व्यवसाय थिए, आज झन्डै चाहिँ 100जनाभन्दा बढी को चाहिँ ठुलो अहिले होलसेलको ठुलो मार्केट बनेको छ नेपालगञ्ज। हिजो तपाईँको सुदूरपश्चिम कर्णाली प्रदेश लगायतको धेरै व्यवसायहरूलाई काठमाडौँ जानु पर्ने थियो, त्यो बेला तपाईँ काठमाडौँ जानु पर्ने थियो। त्यसलाई हामी रोकेर हामी नेपालगञ्जमै ठुलो मार्केट रूपमा स्थापित गरिसकेपछि आज पनि चाहिँ जस राम्रो मार्केट बनेको अवस्था छ।
एकदम हजुर।
हजुर।
कृष्णप्रसाद श्रेष्ठ त्यस्तो नाम हो जो उद्यम व्यवसायको क्षेत्रमा एउटा पर्यायवाचीका रूपमा हामीले हेर्न सक्छौँ। र एउटा भनिन्छ नि कृष्ण सर, जस्तो श्रेष्ठ जातिहरूको होइन अथवा नेवार जातिहरूमा चाहिँ उद्यम व्यवसायमा अझ धेरै लगनशीलताका साथ लाग्ने, जिम्मेवारीका साथ, र त्यो जिनमा नै त्यो कुराहरू पनि हुन्छ र ती सफल पनि हुन्छन् भन्ने छ। त्यो कुरामा विश्वास लाग्छ यहाँलाई?
अब वास्तवमा हामी नेवारहरू प्राय गरेर हामी भक्तपुरबाटै पाल्पा हुँदै अनि विभिन्न ठाउँ हुँदै प्युठान आइपुगेको कुरा हामीलाई अब हाम्रा पुर्खाहरूले हाम्रो दस्तावेजले त्यो देखाउँछ।
भन्नुभयो होइन?
यद्यपि हामी जहाँ म जन्मेँ त्यहाँ चाहिँ हाम्रो धेरै ठुलो परिवार छैन, अहिले करिब करिब 50-55 जना परिवार छ अहिले।
त्यहाँ
त्यसमा चाहिँ करिब करिब हाम्रो एक दुईवटा परिवार बाहेक सबै हामी किसान हौँ र हामी खेतीपाती गरेरै तपाईँको हाम्रो चाहिँ जीविका गुजारा हुने हो। र त्यही सिलसिलामा हामी चाहिँ अब व्यवसाय पनि गर्नुपर्छ भन्ने हिसाब किताबले मैले अहिले पनि भने व्यवसाय कुनै हामीले अँगालियो र आज चाहिँ व्यवसाय गर्ने अवसर प्राप्त भयो। विशेष गरी नेवारहरू अलि लगनशील हुन्छन्, हुन त अहिले सबै लगनशील छन्, तर अब धेरै ठाउँमा विशेष गरी सहरका धेरै ठाउँमा नेवारहरूको अब एउटा चाहिँ तपाईँको आफ्नै किसिमले चाहिँ व्यवसाय गर्ने एउटा जुन एउटा परिपाटी छ, त्यो चाहिँ अब अहिले अवसर मलाई पनि प्राप्त भयो म अब किसानबाट चाहिँ अहिले व्यवसायमा परिणत भएको भन्ने कुरो हो।
व्यवसायमा। अनि यो पुस्ता हस्तान्तरण भन्ने छ नि, कति आमा बुवाले व्यवसाय सुरु गर्नुहुन्छ तर छोराछोरीले चाहिँ ठ्याक्कै त्यो व्यवसायलाई ह्यान्डल नगरिदिने टाइपको, अझ विदेशको सपना देख्ने, उनीहरूले चाहिँ अहिलेको युगमा आएर कहाँ बाबा मम्मीले गरेको व्यवसाय सम्हाल्नु टाइपको उनीहरूको सोच हुन्छ।
हजुर हजुर।
यहाँको छोराछोरी भनौँ पुस्ताले चाहिँ कस्तो गर्यो, सम्हाल्यो व्यवसाय?
अब सम्हाल्नुपर्ने परिस्थिति छ। अब अहिले विशेष गरी म आफै पनि तपाईँको अब एउटा व्यवसायमा यत्रो वर्ष चाहिँ तपाईँको मैले अब योगदान पुर्याइसकेपछि बच्चाहरूले चाहिँ तपाईँको व्यवसाय नै गर्नुपर्छ भन्ने कुरा हो।
हजुर,
हुन त जे पनि गर्दा हुन्छ, अब त्यही आफ्नो मान्छेको क्षमता अनुसार कोही विभिन्न सेक्टरमा लागेर जुन सेक्टरमा लाग्दा पनि हुन्छ, तर जहाँ लागिन्छ त्यहाँ चाहिँ तपाईँ जाने एउटा कमसेकम जाने एउटा कटिबद्ध भएर लाग्नुपर्छ र कटिबद्ध भएर लाग्यो भने चाहिँ अब व्यवसाय फस्टाउन सक्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ अब एउटा अनुभव हो। त्यसले गर्दाखेरि बच्चाहरूले पनि व्यवसाय नै गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ तपाईँको अहिले पनि म चाहिँ हजुर गरिराख्नु भएको छ, बच्चाहरूले गरिरहेको छन्।
हजुरलाई पनि सहयोग गरिरहनु भएको छ। हजुर,
अहिले पनि अब उनको चाहना पनि व्यवसायप्रति नै चाहना छ अहिले।
वाह, कस्तो राम्रो। हजुर कृष्ण सर, अब भने हामी हजुरले व्यवसायका सङ्घर्षका कुराहरू यहाँसम्म सुनाउनु भयो र यो टर्न गरेर फेरि हजुर चाहिँ उद्यमी व्यवसायकै छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ जस्तो ठुलो छाता सङ्गठनको अध्यक्ष, बाँकेको अध्यक्ष हुनुभयो।
हजुर हजुर।
कति सालमा यहाँ अध्यक्ष हुनुभयो?
बहिनी, म 2053 सालदेखि हाराहारी 2050 सालदेखि नै उद्योग वाणिज्य सङ्घप्रति हामी नजिक भएर काम गऱ्यौँ।
लाग्नुभएको थियो। हो, हजुर,
उद्योग वाणिज्य सङ्घ अत्यन्तै जीर्ण अवस्थामा थियो। त्यसका कुनै गतिविधिहरू कुनै क्रियाकलापहरू थिएनन्। उद्योग वाणिज्य सङ्घ गर्नुपर्ने जसरी अन्य जिल्लाका उद्योग वाणिज्य सङ्घहरू सक्रिय र सङ्गठित भएर उद्यमी व्यवसायलाई भनौँ यहाँका जिल्लामा चाहिँ तपाईँको उद्योग व्यवसायले गर्नुपर्ने यस क्षेत्रलाई तपाईँको व्यावसायिक रूपमा प्रबन्धन गर्नुपर्ने विषयमा लाग्नुपर्ने थियो, त्यो अत्यन्तै शून्य अवस्थामा थियो। 2050 सालपछि हामी त्यति बेलादेखि तपाईँ हामी सक्रिय रूपमा अगाडि बढ्यौँ र 2053 सालमा आदरणीय स्वर्गीय हाम्रो अच्युत दाईलाई अगाडि बढाइसकेपछि हामी त्यति बेलादेखि नै हामी कन्टिन्यू रूपमा अगाडि छौँ। म चाहिँ तपाईँको मेरो 3 झन्डै 4 कार्यकाल तपाईँ मैले विभिन्न तहमा बसेर बिताएँ। मैले चाहिँ सुरुमा कोषाध्यक्षमा भएँ, त्यसपछि उपाध्यक्षमा, त्यसपछि तपाईँको अध्यक्ष भएँ। 2069 सालमा अध्यक्षमा भएँ।
हजुर,
त्यसपछि कार्यकाल तपाईँको निवर्तमान, त्यसपछि उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य हुँदै अब अहिले पनि तपाईँको विभिन्न तहमा बस्दै तपाईँको अहिले पनि उद्योग व्यवसायका अब विभिन्न तहमा बसेर काम गर्ने अवसर चाहिँ प्राप्त भइरहेछ।
हजुर। यहाँको कार्यकालमा जस्तो केन्द्र महासङ्घको केन्द्रसम्म पनि यहाँले काम गर्नुभयो, यो कार्यकालमा चाहिँ मैले मेरो तर्फबाट पहल गरेर यी यी कामहरू चाहिँ गरेँ अथवा त्यसमा मैले आवाज उठाएँ भन्ने केही बुँदागत कामहरू यहाँले सम्झिन चाहनुहुन्छ?
हजुर, थुप्रै छन्।
हजुर,
अब परिस्थितिले मेरो कार्यकालमा 2072 सालमा एउटा चाहिँ भूकम्प गयो।
ओहो, हजुर,
भूकम्पको पिरियडमा तपाईँको त्यति बेला भूकम्पको बेलामा हामीले नेपालगञ्जबाट मैले 5वटा जिल्लामा भूकम्पबाट क्षति भएका जिल्लाहरूमा त्यहाँका नागरिकहरूलाई सहयोग गर्ने भनेर हामीले 5 ट्रक चाहिँ तपाईँ हाम्रो खाद्यान्न पठायौँ। भूकम्प 12 गते भूकम्प भयो, हामी यहाँबाट 15 गते काठमाडौँमा सबभन्दा पहिला हामीले यहाँबाट नेपालगञ्जबाट पानी पठायौँ खाने काठमाडौँमा चाहिँ जनतालाई।
पानी नै पठाउनु, ओहो, हजुर, वा कस्तो राम्रो पुण्य कर्म।
मैले एक ट्रक चाहिँ तपाईँको एक ट्रक पानीको लागि भाडा यहाँबाट नेपालगञ्जबाट मैले तपाईँको 50,000 तिरेर तपाईँको 2 ट्रक मैले काठमाडौँमा पानी पठाएँ। 3 दिनपछि काठमाडौँमा पानी पुग्यो हेर्नुहोस्।
हजुर,
त्यो मात्रै होइन तपाईँको त्यसपछि तपाईँको बोर्डर सिल भयो। बोर्डर सिल हुँदा तपाईँ जाने तपाईँको भारतीय उसबाट चाहिँ भारत के बोर्डरमा हामी चाहिँ सिल भइसकेपछि त्यति बेला अत्यन्तै ठुलो चाहिँ समस्या पर्यो। त्यो बेला पनि चाहिँ हामीले विशेष गरी तपाईँ उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो बेला जनप्रतिनिधिहरूको अवस्था थिएन। सबै तपाईँको मेची बाँकेमा मात्र नभएर देशैभरि तपाईँ उद्योग वाणिज्य सङ्घहरूले त्यति बेला भूमिका निभाउनु पर्ने हुन्थ्यो। त्यो बेला तपाईँ त्यो काम गरियो। सुर्खेत रोडको चाहिँ सडक चाहिँ तपाईँको विस्तार गर्ने क्रममा सुर्खेत रोड मान्छेले 1 फुट जग्गा छोड्न कति अप्ठ्यारो छ हेर्नु। त्यो बेला झन्डै 400-500 घर तोडिए हेर्नुहोस्। अहिले घर तोडेको घर त्यति बेला तोडेको हेर्नुहोस्। 69-70 सालमा घर तोडिए हेर्नुहोस्। त्यो बेला पनि त तपाईँको हामीले त्यो गर्ने बेला पनि हामीले राम्रो किसिमको माहौल क्रिएट गऱ्यौँ। त्यति बेला तपाईँको विद्युतको जर्जर समस्या थियो। विद्युतलाई तपाईँको चाहिँ 2071-72 सालमा टोपबहादुर रायमाझी त्यति बेला तपाईँको ऊर्जा मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामी 10 मेगावाट चाहिँ तपाईँको विद्युत राष्ट्रिय ग्रिडमा चाहिँ तपाईँको जोडेको मेरो कार्यकालमा हेर्नुहोस्।
ओ कस्तो ठुलो काम
मान्छेहरूलाई कति बेला थाहा नआउन सक्छ, हामीले कुरा भन्दै पनि हिँड्ने कुरा होइन।
एकदमै यो हो, जिम्मेवारी वहन गरेका कुराहरू।
त्यति बेला हाम्रो जिम्मेवारी थियो तपाईँको, त्यो जिम्मेवारी वहन गरेर चाहिँ हामीले त्यति बेला तपाईँको अब हामी अब उद्योग वाणिज्य सङ्घप्रति सबैले भरोसा गर्नुहुन्थ्यो, यहाँको साथ सबै राजनीतिक दलले पनि भरोसा गर्नुहुन्थ्यो र हामी भरोसा अनुसार चाहिँ हामीले अब त्यहाँ डेलिगेसन लिएर मैले काठमाडौँ डेलिगेसन लिएर गयौँ, त्यहाँ चाहिँ काम गरियो तपाईँ, त्यसको काम भयो होइन। अब महोत्सवहरू गरियो, महोत्सवमा हामीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ आर्थिक रूपमा सम्पन्न गर्नलाई पनि एउटा अलिकति आर्थिक रूपमा मेरो कार्यक्रममा झन्डै 1.5 करोडभन्दा बढी फिक्स डिपोजिट राखेको चाहिँ अवस्था छ। हेर्नुहोस् है, तपाईँको 1.5 करोड पैसा हेर्नुहोस् है, 1.5 करोड पैसा ठुलो पैसा हेर्नुहोस्, मान्छेहरूलाई लाग्छ कि तपाईँको सामान्य 1.5 करोड पैसा ठुलो पैसा।
1.5 करोडभन्दा बढी। हजुर, ओहो,
हामी आर्थिक रूपमा कमसेकम उद्योग वाणिज्य सङ्घलाई हामी उद्योग वाणिज्य सङ्घलाई त्यति बेला चाहिँ हामीले चाहिँ आधुनिक सभागृह भन्ने त्यो एउटा हाम्रो कन्सेप्ट थियो।
निजी क्षेत्रको होइन एउटा छाता सङ्गठनमा त्यत्रो पैसा हुनु भनेको हो।
सभागृह बनाउनलाई भनेर हामीले महोत्सव गरेका थियौँ। त्यो महोत्सवबाट चाहिँ उठेको रकमबाट केही न केही गर्नुपर्छ भनेर हामीले त्यो आर्थिक सङ्कलन गऱ्यौँ। उद्योग वाणिज्य महासङ्घमा हुँदाखेरि पनि मैले तपाईँको विशेष गरी त्यति बेला चाहिँ के थियो भने चाहिँ यो विभिन्न किसिमको अनुगमनहरू हुन्थ्यो।
हजुर,
अनुगमनको नाममा तपाईँको व्यवसायमाथि दमन हुन्थ्यो। हेर्नुहोस्, हामीले त व्यवसायलाई तपाईँको त्यो किसिमको चाहिँ कर शिक्षाको ट्रेनिङ दिनुपर्छ भनेर मैले महासङ्घमा तपाईँको महासङ्घमा म आफै राजस्व समितिमा थिएँ। त्यो समितिमा राजस्व समितिमा बसेको हुनाले पनि मलाई तपाईँको अब किनभने व्यावसायिक पीडा म माथि पनि दमन भएको छ, म माथि पनि अन्याय भएको छ। मैले त्यो कुरा त्यहाँ राखिसकेपछि महासङ्घले तपाईँ अर्थ मन्त्रालय मार्फत तपाईँको हरेक जिल्लामा तपाईँको चाहिँ तपाईँको कर शिक्षाको ट्रेनिङ लिने, कर सुझाव लिने, पूर्व बजेटभन्दा पहिले तपाईँको सुझाव लिने, त्यसपछि पनि त्यहाँ तपाईँको अब धेरै कुराहरूमा चाहिँ हामीले महासङ्घ मार्फत तपाईँको कुरा राखिसकेपछि अहिले त्यहाँ तपाईँको कर शिक्षाको ट्रेनिङहरू त्यति बेलादेखि सुरुवात हुन थालेका हुन्। अहिले तपाईँको अहिले कर शिक्षाको ट्रेनिङ आफै तपाईँको अहिले कर के अरे राजस्व के अरे आन्तरराष्ट्रिय कार्यालयले आफै कार्यालयमा बोलाएर दिनुहुन्छ।
खोज्दै आउँछ होइन?
हामीसँग पनि कोर्डिनेसन गरेर कामहरू भइरहेछन्। त्यो के छ भने व्यवसायी र कर के अरे उसमा आन्तरराष्ट्रिय कार्यालय राजस्व र व्यवसाय बिचमा नङ्ग्रो मासुको सम्बन्ध हो। हामी सबैले चाहिँ करको विषयमा जानकारी पाउनुपर्छ। कर शिक्षाको विषयमा कमसेकम हरेक वर्ष नीतिहरू परिवर्तन हुन्छन्। नीतिको कारणले गर्दाखेरि व्यवसायलाई मर्का पर्छ र त्यसलाई चाहिँ हामीले कमसेकम चाहिँ व्यवसायलाई चाहिँ सूचित गर्नुपर्छ भनेर कुरा राखिसकेपछि त्यो किसिमको एउटा वातावरण बने। मलाई थुप्रै कामहरू छन्। हामी चाहिँ अब यो मैले अब मेरो कार्यकालपछि मैले धेरै चाहिँ फेरि मान्छेले कति भन्छ नि गफेलायो भन्नु सक्छु, तर हामी के छन् भने हामी मैले भएको कुरा मैले किन त्यति बेला चाहिँ अब मैले चाहिँ अब थुप्रै कामहरू छन्।
होइन, गफ होइन, आफूले गरेको काम भन्ने हो, सगौरव भन्न पाइयो कि आफूले गरेको काम।
अब हामीले जहाँ जुन जुन कुराहरू जडीबुटीको विषयमा हामी त जडीबुटीको व्यवसायलाई परेका समस्या विषयमा हामी तपाईँको चाहिँ म आफै अर्थ मन्त्रालयमा गएर जडीबुटीको व्यवसायको कुरालाई तपाईँको स्वयं जडीबुटीका हाम्रा अहिलेका अध्यक्षजी लगायत टिमलाई लिएर मैले काठमाडौँमा गएर त्यति बेला तपाईँको कृष्णहरि बास्कोटाज्यू, त्यति बेला कृष्णहरि बास्कोटाज्यू तपाईँको अर्थ सचिव हुन्थ्यो। के अरे हाम्रो
उहाँसँग पनि
बाबुराम भट्टराईज्यू अर्थमन्त्री हुनुहुन्थ्यो। हामी वहीँ गएर पनि उहाँले हाम्रा कुरा राखिसकेपछि व्यवसायिक समस्या समाधान गर्ने कामहरू भए। थुप्रै कामहरू छन्, यस्तै कामहरू गरियो। जो सब जे जति मेरो बलबुताले भ्याएसम्म, किनभने म त एउटा सानो सामान्य परिवारमा जन्मेको मान्छे, गाउँमा जन्मेको मान्छे, यी सबै कुराहरू मलाई जानकारी नहुँदा नहुँदै पनि काम गर्दै काम गर्दै अब अगाडि बढ्ने क्रममा जे जे कुराहरू आइपरे त्यो कुरालाई चाहिँ अब बुझ्ने प्रयासहरू गरियो, बुझाउने प्रयासहरू गरियो तपाईँको।
एकदम। एकदम।
त्यसले चाहिँ त्यो हजुर।
हजुर हजुर, महासङ्घको पूर्व केन्द्रीय सदस्यसम्म भएर महासङ्घकै केन्द्रीय अध्यक्षसम्मको यात्रा किन यहाँले स्टप गर्नुभयो?
अब सबै कुराहरू चाहिँ अब हामीले चाहे जस्तो हुँदो रहेछ।
हजुर,
यद्यपि नेपाल उद्योग वाणिज्य सङ्घको एउटा साधारण सदस्य आदरणीय भवानी राणालाई एकजना महिला पहिलोचोटि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बनाउने चाहिँ एउटा हामीले प्रयास गऱ्यौँ र विशेष गरी उहाँलाई अध्यक्ष बनाउने भूमिकामा मेरो पनि तपाईँ अतुलनीय योगदान रहेको चाहिँ छ।
भन्नु
किनभनेपछि उद्योग वाणिज्य महासङ्घमा हरेक व्यक्ति त्यो ठाउँमा पुग्नलाई धेरै गाह्रो चाहिँ छ। फेरि पनि म आफू नबने तापनि मैले नेपाल उद्योग वाणिज्य सङ्घको एउटा साधारण सदस्य, उद्योग वाणिज्य महासङ्घ अध्यक्ष बनाउन सक्ने एउटा मैले एउटा प्रयास गरेँ।
ठुलो भूमिका। एकदम।
आफू नबने तापनि त्यस्तो कुराहरू छन्। तर अब अगाडि बढ्ने क्रममा केही राजनीतिक कारणले गर्दाखेरि पनि, सङ्घका कारणले गर्दाखेरि मलाई अब अगाडि बढ्ने एउटा केही एउटा अवरोध सिर्जना गरिए बिचमा मलाई लाग्छ कि त्यसले पनि चाहिँ मेरो थप अगाडि बढ्ने बाटाहरू बन्द भएका छन्।
तपाईँको यो उद्यम यात्राको होइन सबैभन्दा कठिन क्षण चाहिँ के थियो होला सम्झिन चाहनुहुन्छ र त्यसले त्योबाट हजुरले के पाठ सिक्नुभयो?
सबैभन्दा पीडा त बहिनी हामी 2052देखि 2062-64सम्मको चाहिँ नि 10 वर्ष जुन सशस्त्र जनयुद्ध थियो, त्यति बेला मलाई लाग्छ कि म मात्रै होइन, म जस्ता लाखौँ व्यवसायीहरू र व्यवसाय सेक्टरमा काम गर्नेहरू अत्यन्तै अप्ठ्यारो परिस्थिति थियो।
हजुर, हो हो हो, धेरै
र त्यो बेला सम्झिनु मलाई लाग्छ कि आज यो अवस्था आउला कि नआउला भनेर मैले अब त्यति बेला बरु सोच्ने अवस्था थियो। आज जुन अवस्था छ, हामी जसले 10 वर्ष जुन स्वच्छता यो देखेनन् उनलाई त केही थाहा छैन होला।
थाहा छैन नयाँ पुस्तालाई।
तर हामी 10 वर्ष जुन यति पीडादायी बितायौँ हेर्नुहोस्, हामी विशेष गरी अब रिक्सामा व्यापार गर्ने मान्छे उधारोमा व्यापार गर्नुपर्ने होइन, ठाउँ ठाउँमा हामी तपाईँ जाने अब हामीले जुन कारोबार गऱ्यौँ, हाम्रा व्यापारी त्यहाँ तपाईँको जाने दर्जनौँ व्यापारी तपाईँ लुटे हेर्नुहोस्, दर्जनौँ व्यापारीमा आगो लगाई यहाँबाट पठाएको माल तपाईँको यहाँबाट चाहिँ साफे पठाएको माल तपाईँ यहाँबाट गाडी नै लुटे हेर्नुहोस्, त्यहाँ मेरो चाहिँ दसौँ बिसौँ लाख त्यति बेला हाम्रो नोक्सान भयो, हाम्रो व्यापारी नोक्सान भयो। अब कति अप्ठ्यारो कि त्यति बेलाको अप्ठ्यारो कुरा गर्दाखेरि मलाई लाग्छ कि हामी यति अब एक महिना खान पुग्ने मान्छेले बस्ने स्थिति थिएन त्यो बेलामा।
यो परिस्थिति फेरि आउला भन्ने कल्पनै थिएन है।
त्यस्तो त्यो यस्तो अब मैले कल्पना पनि गरेको थिएन त्यो 10 वर्षमा।
हजुर,
पाइला पाइलामा हामी हरेक ठाउँमा हामी हाम्रा मान्छे हाम्रा स्टाफहरू तपाईँको द्वन्द्वमा परेर मेरो एकजना स्टाफ के अरे स्पायर भयो हेर्नुहोस् होइन, एकजना मान्छे सख्त घाइते भयो हेर्नुहोस् होइन।
धारमा हिँड्नु पर्ने के है।
अनि पल पलमा तपाईँको हामीलाई तपाईँको अप्ठ्यारो परिस्थिति, त्यो अप्ठ्यारो परिस्थितिका अब अहिले म वर्णन गर्न सक्दैन कि त्यस्तो अवस्था थियो।
हजुर हजुर, कोरोना काल।
त्यसपछि पनि तपाईँको चाहिँ अब लगभग 69-70 सालमा त्यहाँ तपाईँको जुन अब यो भूमिगत तपाईँको 66, 67, 68 सालतिर तपाईँ भूमिगतको जुन एउटा यो भूमिगतले सतायो तपाईँको व्यवसायमाथि, एउटा सामान्य पिउनदेखि लिएर हाकिमसम्म सताइए, एउटा पान पसलदेखि लिएर उद्योगसम्म सताइए हेर्नुहोस्। ती सताउनेको विषयमा त मलाई लाग्छ कि अब कति कति पीडा कति भन्ने नेपालमा हामीले पल पलमा पीडाहरू थियो क्या त्यहीँ। फेरि पनि हामी सबै सङ्घर्ष गर्दै हिम्मत गर्दै अगाडि बढ्ने कामहरू चाहिँ गऱ्यौँ। र मलाई लाग्छ कि अब यो जीवन व्यवसायमा आउने सङ्घर्ष त आफ्नो छँदैछ, यो बिचबिचमा आएका सङ्घर्षले पनि त्यहाँ तपाईँको जो
जीवन नै
अचम्म अचम्म छ होइन। अब रमाइलो अहिले चाहिँ तपाईँको अहिले मान्छे कसैलाई भन्यो भने पनि त्यस्तो थियो र त्यस्तो थियो र भन्ने मान्छेहरूलाई जसले मैले अहिले भोग्दै परेन नि।
पाठ सिकायो होइन, कथा जस्तो लाग्छ नयाँ पुस्ताले मान्छ। हजुर,
हामी म उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष हुँदाखेरि अब त्यति बेला चाहिँ तपाईँको अब 3 करोड 4 करोड पैसा हामीलाई पैसा चाहिन्छ होइन, पैसा दिएन भने हामी चाहिँ के अरे सङ्घाती आक्रमण गर्छौँ। अब लगायतका कुराहरू भयो। त्यसपछि अब घरमै तपाईँ मेरो घरमा बम राखेर पड्काइदिए हेर्नुहोस्, त्यहीँ पड्काए हेर्नुहोस्, पसलमा बम राखेर पड्काए, के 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 सही के के सही हेर्नु न होइन।
होइन होइन, यो देशको अर्थतन्त्र होइन, देशलाई कर तिरेर टेवा पुर्याउने एउटा व्यवसायी सङ्घर्ष गरेर उठिरहेको बेला पटक पटक निर्मम ती कुराहरू भइरहेका छन्।
त्यो अब त्यो अवस्था तपाईँको
राज्यले पनि हेप्ने चेप्ने टाइपको पनि भइरहेको हुन्छ होइन। नेपालमा विशेष गरेर उद्यमी व्यवसायलाई प्रवर्धन गर्न कस्तो नीति आउनु पर्ला, नयाँ सरकारले के के गर्नु पर्ला, स्थानीय सरकारले के गर्नु पर्ला, छोटोमा हजुरको कुरा राखौँ न।
अब वास्तवमा बहिनी के छ भने राज्यको चारवटा खम्बाहरूमध्ये अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण खम्बा भनेको निजी क्षेत्र हो।
हजुर हजुर,
व्यवसायलाई जसरी चाइनामा चीन सरकारले संसारभरिका ठुला उद्योगीहरूलाई उनीहरूले चाहिँ तपाईँको चाहिँ चिनमा व्यवसाय गर्न लगाएर आज उनीहरूले त्यति छोटो समयमा 20-25 वर्षको समयमा आज चीन संसारको चाहिँ माथिल्लो वर्गमा पुगिसक्यो। र आज त्यो किसिमको वातावरण हामीले नजिकका नजिकका देशहरूसँग सिक्नुपर्ने हुन्थ्यो। र आज हामी कहाँ तपाईँको एउटा उद्योगीले एउटा उद्योग खोल्न पऱ्यो भने 14वटा मन्त्रालयमा धाउनुपर्छ कि
अहिलेको नयाँ नीतिले बजेटले पनि केही कुरा सुधार गरेन?
अहिले। अब जस्तै कि मैले जोड्दैछु, मैले बाँकेमै तपाईँको 2072 सालमा औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भनेर त्यति बेला मैले ठुलो लबिङ गरेँ। बाँकेका धेरै जग्गाहरू हेर्ने क्रममा तपाईँको अहिले नौबस्तामा त्यहाँ अहिले चाहिँ नौबस्ता औद्योगिक क्षेत्र स्थापना भएको 10 वर्ष भयो। 10 वर्षमा तपाईँको 10% काम भएको छैन।
छैन
अनि हाम्रा उद्योग हाम्रा तपाईँको त्यति बेला तपाईँको 375 भन्दा बढी उद्यमीहरूले त्यहाँ तपाईँको हामी त्यहाँ व्यवसाय गर्न चाहन्छौँ भनेर उहाँहरूले आवेदन दिनुभएको छ। 10 वर्षसम्म तपाईँको उद्योग सञ्चालन नहुँदाखेरि त्यहाँ तपाईँ उनीसँग भएको पुँजी तपाईँको त्यो चुप्लाएर बस्दैन नि। ती मान्छे कहाँ कहाँ काम गर्थ्यो होला चाहिँ उनी पर्खेर बसे। आज तपाईँको अझै पनि तपाईँको अलपत्रमा छ, अहिले पनि सरकार अन्यलमा छ र यो वर्षको बजेटले तपाईँ त्यहाँ समाधान गरेको छैन कि तपाईँको।
छैन।
अनि हामी भन्छौँ कि तपाईँको उद्योगलाई प्रमोट गर्ने भन्छौँ, रोजगार सिर्जना गर्ने भन्छौँ, हरेक वर्ष के अरे लाखौँ युवा बेरोजगार भयो भन्छौँ। काम गर्ने मान्छेलाई वातावरण सिर्जना गर्नु पऱ्यो नि त राज्यले। र अहिले तपाईँको अहिले अब 2083-84 को बजेटमा मान्य स्वर्णिम वाग्लेज्यूले जुन हिसाबले बजेट तर्जुमा गर्नुभएको छ, केही कुराहरू तपाईँको नयाँपन देखिएका छन्, केही नीतिगत समस्याहरू तपाईँको जुन उहाँहरूले विगतमा भोग्दै आएको कुरा त्यसलाई चाहिँ तपाईँको उहाँहरूले कटअप गर्नुभएको छ। मलाई लाग्छ तपाईँको जति तपाईँको कुरा तपाईँको बजेट भाषणमा सुन्न आनन्द आउँछ त्यति कार्यान्वयन तहमा सहज छैन।
उद्यम
किनभनेपछि तपाईँको जसरी तपाईँ हामी अपेक्षा गर्छौँ अब त भइहाल्छ कि बजेट भाषण 2.5 घन्टा 3 घन्टा भाषण सुन्दाखेरि लाग्छ कि हामी त अब देश स्विजरल्यान्डमा बनिहाल्छ कि भनेर लाग्छ तपाईँको।
स्विजरल्यान्ड बन्दैछ।
भोलि कार्यान्वयन तहमा जाँदाखेरि सानो सानो कुराले पनि अड्किरहेको हुन्छौँ। एउटा विद्युतको लागि तपाईँको थ्री फेस लाइन जोड्नु पऱ्यो भने बिना पैसा तपाईँको कुनै कुनै माइकालाले त्यहाँ जोड्नु सक्दैन। अहिले पनि केही गर्नु परेन तपाईँको।
50 युनिटभन्दा माथि आउनु बित्तिकै
अब अहिले आएर तपाईँ जानु फेरि अहिले फेरि अब सरकारले 50 युनिटभन्दा माथिको लागि तपाईँको के गर्न खोजेको, अब त्यसलाई फेरि भ्याट भन्नुभएको छ। हाम्रो जस्तो मुलुकले अब हामी विदेशमा विद्युत चाहिँ तपाईँको सप्लाई गरिरहेको छौँ, निर्यात गरिरहेको छौँ तपाईँको, होइन अब त्यहाँ गरिरहेको छौँ तपाईँको। उनीहरूलाई चाहिँ दिने रेटमा हामीले चाहिँ नेपालमै चाहिँ हामीले खपत गर्न पायो भने त तपाईँको किन चाहिँ तपाईँको त्यो ट्याक्स लिनु पऱ्यो? सानो सानो कुरालाई पनि जस्तै हामी आज व्यापार घाटा भनिरहेको छौँ, हाम्रो उत्पादनमा तपाईँको सबै आम जनता कहाँ तपाईँको कम कम मूल्यमा चाहिँ खपत गर्ने गरी विद्युत सप्लाई गर्न सक्नु पऱ्यो नि त। किन भ्याट लिनु पर्छ तपाईँको? उसले त शुल्क तिरिरहेको छ नि, तपाईँको मिनिमम शुल्क तिरिरहेको छ, त्यसमाथि फेरि तपाईँको भ्याट लिने कुरो त त्यो होटलको व्यापार होइन नि तपाईँको। त्यही भएर मलाई लाग्छ यो विषयमा वर्तमान सरकारले तपाईँको गम्भीर हुनुपर्छ र जसरी तपाईँको भने जसरी हामी युवालाई युवा उद्यमीलाई प्रमोट गरी भनिरहेको छौँ, नयाँ नयाँ व्यवसायलाई प्रमोट गरी भनिरहेको छौँ, यो विषयमा चाहिँ हामीले सोचेन भने मलाई लाग्छ कि अब खालि कथामा मात्रै सीमित हुन्छ।
कथा यस्ता खालका नीति निर्माण गर्ने तहमा पुग्नेहरूले सोच्नुपर्छ र एउटा सानो गाउँबाट यहाँसम्म पुगेर यात्रा गर्नुभएका अनुभवले खारिएका व्यक्तित्व नै त्यो नीति निर्माण तहमा पुग्ने कहिले?
अब
समयले साथ दियो भने।
होइन, अब म त चाहिँ बहिनी अब यदि मेरो आवश्यकता ठानियो भने म केही पहिलेदेखि नै तयारीमा थिएँ।
हजुर,
हजुरलाई भन्नुपर्दाखेरि म गएको निर्वाचनमा, स्थानीय निर्वाचनमा पनि म तयारीमा थिएँ। यो वर्ष पनि म तपाईँको सङ्घीय सांसद लड्नलाई मेरो पार्टीले तपाईँ जाने मलाई नाम सिफारिस गरेको थियो। बाइदे अब इस्तियाक राईजी पार्टी प्रवेश गरेर चुनाव लड्ने गरी उहाँ आइसकेपछि मैले पार्टीको अब के अरे अब निर्णयअनुसार तपाईँ स्वीकार गर्दै हामीले उहाँलाई अगाडि बढ्ने परिस्थिति सिर्जना भयो।
निर्णयलाई माने।
त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब चुपै लाएर बसेको होइन, आवश्यकता पऱ्यो भने म जुन ठाउँमा बसेर काम पनि तयारी छु।
एकदम कहिले पनि घमण्ड अहमता देखिएन कि एउटा मान्छे सफल भएर यो लेभलसम्म पुग्दाखेरि चाहिँ अलिकति मान्छेमा अहमता बढ्छ, हजुरमा त्यो कहिले देखिएन र जनताका सुख दुःखमा सदैव हुनुहुन्छ। र अब भने छोटो कुराकानी गर्छौँ, हामी अन्ततिर छौँ। हजुर नागरिक समाज बाँकेको अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, सदाबहार हेर्दा उस्तै फिट एन्ड फाइन हुनुहुन्छ होइन? यसको रहस्य के हो? अहिले मान्छे तनावमा गुर्जिरहेको छ, एकदमै गाह्रो अवस्थामा छ, व्यापार बिग्रिएको छ, घर समाज सबैबाट तनावमय ग्रस्त छ र केही टिप्स सिकाइदिनुहोस् हाम्रा दर्शकका लागि, बिजनेसम्यानका लागि, उद्यमीका लागि, हजुरको जस्तो लाइफ स्टाइल कसरी बनाउने?
मेरो आफ्नो चाहिँ त अनुभवले के भन्छ भने मान्छे आफ्नो हैसियतभन्दा धेरै अपेक्षा गर्नु हुँदैन।
कस्तो राम्रो विचार।
अर्काले कमायो भनेर तपाईँको पछि दौडियो भने समस्या हुन्छ। हामी कति लगानीमा काम गरिरहेछौँ, कति आफूसँग अनुभव छ, आफूसँग कति कति जनशक्ति छ, यी सबै कुरा तपाईँ बुझेर तपाईँ जाने हामीले आफ्नो काम अगाडि बढाउने हो। जति प्रतिफल मिल्छ त्यसलाई स्वीकार गर्ने हो। ईर्ष्या गरियो भने समस्या हुन्छ। ईर्ष्या गर्ने मान्छेलाई विभिन्न किसिमको रोग लाग्छ। मैले के कुरो बुझाएको छु भने मलाई कसैप्रति ईर्ष्या गर्नु पनि छैन,
हजुर, यो सक्रियता
मलाई कसैप्रति तपाईँ ईर्ष्या गर्नु पनि छैन। मेरो बलबुताले भ्याएसम्म पल पल म कसैको सहयोग गर्छु, म कसैको एक रुपियाँ खानु पनि छैन।
हो,
सक्छु भने कसैलाई सहयोग गर्ने, दान गर्ने, पुण्य गर्ने, सहयोग गर्ने, मोटिभेट गर्ने कुरो मान्छेलाई।
एकदम
मैले तपाईँ मानव सेवामा काम गर्छु, मैले नीलसागरमा काम गर्छु। आज त्यहाँ तपाईँको त्यति धेरै व्यक्तिहरूले हाम्रो कारणले त्यहाँ तपाईँको उनीहरूले सहज जीवन बिताइरहेका छन्, होइन। आज व्यवसाय सेक्टरमा तपाईँको तमाम हजारौँ व्यापारीलाई हामीले म आफ्नो पुँजी लगानी गरेँ, एक रुपियाँ पैसा उसले नल्याइकन पनि तपाईँको हामीले लगानी गरेर उसलाई प्रमोट गरेका छौँ। ती व्यापारी आज तपाईँको सब करोडपति बने, अरबपति बनाएका छन्, ठुल्ठुला मान्छेहरू भए। हामीलाई के सन्तुष्टि हुन्छ भने हामीले गरेको ठाउँमा आफू सन्तुष्ट हुनुपर्छ। र चाहिँ मलाई लाग्छ कि हामी अब त्यो विषय मैले भने अब फिटनेसको कुरो बहिनी म आफै पनि पूर्व खेलाडी हो।
हो, हजुर,
म मार्सल आर्टको पूर्व खेलाडी हो, म ताइक्वान्डोको ब्ल्याक बेल्ट पनि हो होइन। त्यसले गर्दाखेरि म चाहिँ खेलप्रति म अलिक बढी रुचि राख्छु। बिहानमा तपाईँको घुमघाम गर्ने, बिचमा तपाईँको बिजनेसको टाइममा केही समय म तपाईँको अलिक बढी व्यस्त भएर म खेलकुदमा अलिक समय दिन सकेन। यद्यपि म अहिले बिहानमा साइकल चलाउँछु होइन, नियमित एकाध घन्टा साइकल चलाउँछु।
हजुर। कति बजे उठ्नुहुन्छ?
हामी 5 बजीदेखि लिएर 5 बजे, 5:30, 6 बजीसम्म हामी नियमित कन्टिन्यू तपाईँको धेरै थोरै भए पनि तपाईँको चाहिँ हिँड्छौँ होइन।
आहा, हजुर। आहा। फ्रेस। हजुर, कस्तो राम्रो।
म त्यसले गर्दाखेरि म अलि खानपिनमा अलि बढी म अलि सचेत पनि छु, किनभने चाहिँ मलाई तपाईँ जस्तो पाए तस्तो पनि मैले खाँदैन, किन म खानपिनमा म अलि राख्छु।
ध्यान दिनुहुन्छ। हजुर।
अब लाउन त मैले लाउनमा म घमण्ड गर्दैन, खानामा मलाई तपाईँको चाहिँ सादा जीवन खाने।
हजुर।
म नियमित दुध दही खान्छु।
वाह। हजुर, भेज हो क्या हजुर?
म दुध दही म तपाईँ होइन भेज ननभेज हुन, तर मेरो नाम कृष्ण भए नाताले दुध दही बढी मनपर्छ तपाईँको,
कस्तो राम्रो कुरा।
त्यस्तो पनि हो। त्यसले गर्दा अलिक बढी अलि म स्वास्थ्यप्रति पनि ध्यान, किनभने चाहिँ आफू हिजो एउटा खेलाडी भए नाताले पनि म आफूलाई तपाईँको सधैँ फिट रहनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। र किनभने म स्वस्थ रह्यो भने मेरो परिवार स्वस्थ रहन्छ भन्ने कुरा मेरो मान्यता कुरा हो। म चाहिँ अब नागरिक समाजको जुन एउटा जिम्मेवारी मलाई 71-72 सालमा उद्योग वाणिज्य सङ्घकै अध्यक्ष हुँदाखेरि दिइयो, त्यति तत्कालीन अवस्थामा जनप्रतिनिधि कोही नभएको अवस्थामा जिल्लामा थुप्रै किसिमका गतिविधिहरू भइरहेको थिए। तमाम काम गर्नलाई एउटा लिडरको आवश्यकता महसुस भयो र बाँकेका त्यहाँ तत्कालीन सात राजनीतिक दल र यहाँका विभिन्न नागरिक समाजको एउटा भेलाले मलाई चाहिँ उद्योग वाणिज्य सङ्घ अध्यक्षको हैसियतले त्यति बेला चाहिँ जिम्मेवारी दियो। र त्यस पश्चात मैले चाहिँ विभिन्न चाहिँ जिल्लामा हुने थुप्रै किसिमका विकास निर्माणका कामहरू को विषयमा राजनीतिक दलहरूसँग बस्ने अनि छलफल गर्ने, जस्तै मैले तपाईँको विश्वविद्यालयका कुराहरू उठान भएका थिए तत्कालीन अवस्थामा, जस्तै चाहिँ अब यो सुर्खेत रोडको सडकको विस्तार कुराहरू भयो, विद्युतका समस्याहरू कुराहरू भए, अन्य कुनै किसिमका विवादका विषयहरूमा तपाईँ कुरा भइसकेपछि उद्योग वाणिज्य सङ्घमा चाहिँ सबै दललाई सर्वदलीय बैठक बसाल्ने, कुराकानी गर्ने र समस्या समाधान गर्ने जुन एउटा प्रयत्न गरिन्थ्यो। र आजै पनि चाहिँ तपाईँको मप्रति विशेष गरी अलि बढी चाहिँ चासो राख्नुहुन्छ र किशनजीले नै गरे हुन्थ्यो भन्ने खालका चाहिँ तपाईँको कुरा चाहिँ उठान हुन्छन् र म आफै त्यसमा अहिले पनि अघि सर्छु। दिल्ली नेपालगञ्जका उडानका विषयमा हामीले पहल गऱ्यौँ।
उडानको कुरा हो।
अहिले चाहिँ तपाईँको यहाँ भर्खरै तपाईँ केही दिन पहिले पनि हामी नेपालगञ्जबाट एउटा कार्यालय अन्य जिल्लामा जान थालेको थियो, सुशासन केन्द्र। त्यो विषयमा अनि म डेलिगेसनको विषयमा पनि म लगायत हाम्रा केही हाम्रा बासका साथीहरू उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ हामीले डेलिगेसन गरेर गयौँ। अनि अन्य थुप्रै विषय छन्। अब जस्तो नेपालगञ्जमा पर्यटनका कुराहरू गर्दाखेरि हामी नेपालगञ्जदेखि पोखरा उडानको कुरा गऱ्यौँ, यहाँबाट नेपालगञ्जदेखि मानसरोवर उडानको सुरुवात गऱ्यौँ, नेपालगञ्जदेखि चाहिँ दिल्ली उडानको के अरे जनकपुर उडानको कुरा गरियो। पर्यटन क्षेत्रका धेरै काम गतिविधिहरू हामीले सुरुवात भएर नेपालगञ्जमा चाहिँ अन्य पर्यटनका गतिविधिहरू कन्टिन्यू रूपमा भएका छन्। यस्तै गरी तपाईँ अन्य विकास निर्माण कामहरू पनि अहिले पनि हामीले चाहिँ पहल गर्नुपर्छ भन्ने हिसाबको किताबले मप्रति जुन एउटा भरोसा छ, मैले त्यसको लागि पनि चाहिँ नागरिक समाजको नाताले अहिले पनि काम गर्नुपर्छ भन्ने हिसाबले कन्टिन्यू रूपमा लागेको कुरा पनि मैले जानकारी गराउन चाहेँ।
अब चाहिँ हामी अन्ततिर छौँ र एउटा गजबको प्रश्न गर्छु म हजुरलाई।
हजुर हजुर।
यदि हजुर आज 25 वर्षको हुनुहुन्थ्यो र व्यवसाय गर्दै हुनुहुन्थ्यो भने कुन चाहिँ व्यवसाय यहाँले रोज्नुहुन्थ्यो?
बिजनेस चाहिँ जस्तो अहिले पनि तपाईँ बहिनी भन्नुपर्दाखेरि समय र परिस्थिति अनुसार तपाईँको अहिले ठ्याक्कै मोड चेन्ज भएको छ। हामी हिजो म्यानुअल हातले लेखेर गर्ने कामहरू हुन्थ्यो, आज तपाईँको चाहिँ त्यो परिस्थिति छैन।
हजुर,
अहिले चाहिँ तपाईँ टेक्नोलोजी पुरै रूपमा फेरेको चाहिँ छ।
टेक्नोलोजी सबै।
म किनभने हिजो हामी सामान्य पढ लेखेर सुरुवात गरेको व्यापार तपाईँको होइन, तपाईँ आज तपाईँको बिजनेसको ठ्याक्कै मोडालिटी परिवर्तन भएको चाहिँ छ।
हजुर।
तर चाहिँ मैले चाहिँ अब आजको रूपमा तपाईँले भनिहाल्नुभयो, मैले तपाईँको चाहिँ जसरी तपाईँ व्यापार गर्नु पऱ्यो भने आजको दिनमा व्यापार गर्नु पऱ्यो भने मैले पर्यटन क्षेत्रलाई रोज्थेँ। नेपालको पर्यटन क्षेत्रको व्यापार पनि अत्यन्तै राम्रो रहेछ भन्ने कुरा मैले पछि बुझाइ भयो तपाईँको होइन।
हजुर, आफ्नो
किनभने अब व्यापार जुन व्यापार गर्नुहुन्छ, व्यापार बुझिसकेपछि यही नै व्यापार गर्नुपर्छ भने छैन। तर मलाई पर्यटनप्रतिको चाहिँ व्यापार तपाईँ किनभने अब आफू तपाईँ म अहिले पछिल्लो समय पर्यटन प्रबन्धन मञ्च बाँकेको संयोजक भए नाताले पर्यटन क्षेत्रमा हात हाल्न पाए हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहना तपाईँको। तर अब आज म एउटा बिजनेस गरिरहेको नाताले पनि अब त्यो बालबच्चाको चाहना अनुसार मैले बिजनेसलाई उनीहरूलाई मोटिभेट गर्नु छ। म आफू अगाडि बढेर होइन कि म पछाडि बसेर बच्चाहरूलाई मोटिभेट गर्नु पऱ्यो भए नाताले पनि बच्चाको जे इच्छा हुन्छ त्यही अनुसार व्यापार गर्नु पर्ने परिस्थिति हुन्छ। तर म चाहिँ अब अहिले यिनी पछिल्लो टाइममा आएर एउटा चाहिँ तपाईँको एउटा कुनै राम्रो चाहिँ एउटा बिजनेसमा चाहिँ पर्यटन क्षेत्रको बिजनेसमा अलि हामी त्यसमा काम गर्न पाए हुन्थ्यो कि भन्ने खालको चाहिँ मेरो आफ्नो पछिल्लो समय हो।
कस्तो राम्रो कुरा। धन्यवाद हजुरलाई यो अर्थपूर्ण समयका लागि। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त मेरो अब तपाईँसँगको लामो हाम्रो बिजनेस, तपाईँको अलग व्यापार, मेरो अलग व्यापार, जेसुकै भए पनि तपाईँले एउटा व्यावसायिकको एउटा हिजो विभिन्न सेक्टरमा काम गर्दै मेरो अनुभव यहाँले जुन साट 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 गर्ने जुन एउटा अवसर दिनुभयो, म त्यसलाई दिला बहिनीलाई धन्यवाद दिन चाहन्छु। र जी नेपाल 4K television हेरेर बस्नुहुने सम्पूर्ण श्रोतागणप्रति मैले राखेको कुराहरू कस्ता लाग्यो, के लाग्यो होइन, मलाई चाहिँ मैले जे अनुभव भोगेँ त्यति मात्रै गरेर राख्न खोजेको हुँ। यति भन्दै मेरो भनाइ अन्त चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद। भनिन्छ नि दर्शकबिन, एउटा टिचरले सिलेबस अर्थात् पुस्तक पढाउँछ भने गुरुले जीवन पढाउँछ। त्यस्तै उहाँ व्यवसायी वरिष्ठ एउटा सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ र उहाँले व्यवसाय उद्योग मात्रै नसिकाएर जीवन जिउन पनि सिकाउनु भयो। हामीले कसैप्रति ईर्ष्या गर्नु हुँदैन, आफूसँग जे छ त्यसमा रमाउँदै खुसी हुँदै आफूले गरिरहेको कर्मलाई ध्यान दिनुपर्छ भने कति राम्रो टिप्स पनि हामीलाई दिएर जानुभयो। आज यस्तो अर्थपूर्ण समय दिनुभएकोमा फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो? हामीलाई दिनुपर्ने सल्लाह सुझाव केही भए अवश्य पनि दिनुहोला। हामी फेरि पनि अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।